Stop taking video. नानीहरूलाई हार्दिक स्वागत जनाउँदै आज फेरि पनि सधैँ झैँ क्लास सुरु गर्न गइरहेकी छु। नानी हो, आफ्नो पाठ्यपुस्तक अगाडि राखेको छौ होला, राम्ररी हेर्दै जाऊ। साँच्चै अस्तिको क्लासमा मैले पहिलो, दोस्रो अनि तेस्रो प्याराग्राफ सकेकी थिएँ भने आजको क्लासमा म चौथो प्याराग्राफदेखि सुरु गर्नेछु। पेन्सिल पनि हातमा ल्याऊ, जरुरत परे अन्डरलाइन गर्न सक्छौ। इस्वीको 17औं शताब्दीमा तीन थरीका गणन यन्त्रहरूको आविष्कार भयो। हामीले कम्प्युटरको उद्भव शीर्षक निबन्ध क्रमशः गर्दै जाँदै थियौँ। राम्ररी सुन नानी हो। इस्वीको 17औं शताब्दीमा तीन थरीका गणन यन्त्रहरूको आविष्कार भयो। अब हेर, त्यो गणन यन्त्र इस्वीको 17औं शताब्दीमा सुरुवात भएको गणन यन्त्रको नाम के थियो त्यो आउन सक्छ। अथवा तिमीहरूलाई प्रश्न, नेपियर्स बोन्स कुन शताब्दीमा सुरु भएको यन्त्र हो भनेर पनि आउन सक्छ। र यो इस्वीको 17औं शताब्दीमा सुरु भएको यन्त्रको नाम रहेछ नेपियर्स बोन्स। अन्डरलाइन गर यसलाई। यसको आविष्कार गणितको लघुगणक लगरिदमका आविष्कारक जोन नेपियर इस्वी 1550 देखि 1617 ले सन् 1617मा गरेका थिए। अब तिमीहरूलाई आउन सक्छ है, हेर। नेपियर्स बोन्स जुन यन्त्रको आविष्कार 17औं शताब्दीमा भएको थियो र यो आविष्कार कसले गरेका थिए भनेर आउन सक्छ। यो आविष्कार अथवा आविष्कारक, यसको आविष्कारक चाहिँ नेपियर थिए। र जोन नेपियर, नेपियर मात्र होइन, जोन नेपियर थिए। र उनले इस्वी 1550 देखि 1617 अथवा 1617सम्ममा चाहिँ उनले यो आविष्कार, यो यन्त्रको आविष्कार गरेका थिए। अन्डरलाइन गर यसलाई, साल, सम्वत, नाम, यन्त्रको नाम, त्यसपछि आविष्कारकको नाम, त्यसपछि कति सालमा यसलाई बनाए अथवा कति सालमा यसलाई सृजना गरेका थिए, यो तिमीहरूले राम्रोसँग याद गर्न पर्छ। यसमा केही डन्ठीहरू गुणा गर्न सजिलो पर्ने गरी मिलाएर राखिएका हुन्छन्। अब त्यो यन्त्रमा, यो नेपियर्स बोन्स भन्ने यन्त्रमा चाहिँ डन्ठीहरू चाहिँ गुणा गर्नुको लागि सजिलो होस् भनेर चाहिँ राम्ररी मिलाएर राखेको हुन्छ अरे। पछि सन् 1940मा एकजना 16 वर्षीय फ्रान्सेली किशोरले योग वियोगको काम गर्न सक्ने, योग वियोग भनेको जोड्नु र घटाउन सक्ने पहिलो व्यावहारिक यन्त्र आविष्कार गरे। अब पछि गएर चाहिँ सन् 1900 होइन, सन् 1600, 1900 होइन है, सन् 1640मा, यहाँनिर 1900 आइपुगेको छैन, सन् 1640मा एकजना 16 वर्षीय फ्रान्सेली किशोरले चाहिँ योग वियोग भनेको जोड्नु र घटाउनुको काम गर्न सक्ने पहिलो यन्त्र चाहिँ व्यावहारिक यन्त्रको आविष्कार गरेछन्। किशोरको नाम थियो। अब त्यो व्यावहारिक यन्त्रको आविष्कार गर्ने मान्छेको नाम के हो भन्दाखेरि ब्लेज पास्कल। अब यो एउटा प्रश्न घरिघरि आइरहेको म देख्छु, ब्लेज पास्कलले सृजना गरेको यन्त्रको नाम के थियो भनेर आउन सक्छ। राम्ररी याद गर है तिमीहरूले। सन् 1640मा एकजना 16 वर्षीय फ्रान्सेली किशोरले 16 वर्ष भनेपछि सानै उमेर, योग र वियोगको काम गर्न सक्ने, जोड्नु र घटाउन सक्ने पहिलो व्यावहारिक यन्त्र आविष्कार गरेछन्। जुन किशोरको नाम थियो, जुन आविष्कारकको नाम थियो ब्लेज पास्कल। अन्डरलाइन गरेर यसलाई, इस्वी 1623देखि 62मा गरेको, इस्वी 1623, 1623देखि 62सम्म त्यो भित्रमा चाहिँ उनले यो आविष्कार गरेको। पास्केलले आविष्कार गरेको यस यन्त्रलाई पास्केलको यन्त्र भनिन्छ। अन्डरलाइन गरेर यसलाई। अब 16 वर्ष युवक थियो पास्केल, ब्लेज पास्कल भनिन्छ उनको पुरा नाम, र उनैले सुरु गरेको, आविष्कार गरेको यन्त्रको नाम रहेछ पास्केलको यन्त्र। यस मसिनले जोड्न घटाउन सक्थ्यो तर गुणा र भाग गर्न सक्दैन थियो। हेर नानी हो, परीक्षामा मलाई याद आयो, घरिघरि तिमीहरूलाई ब्लेज पास्कलको यन्त्रले अथवा पास्कलको यन्त्रले के गर्न सक्थ्यो, के गर्न सक्दैन थियो भनेर प्रश्न आइरहेको म देख्छु। त्यस कारणले गर्दा यो राम्ररी याद गर तिमीहरूले, अन्डरलाइन पनि गरिराख कि पास्केलको यन्त्रले जोड्न र घटाउन सक्थ्यो तर गुणा र भाग गर्न सक्दैन थियो। यो पजल हुन्छ है, तिमीहरूले यो राम्ररी याद गरिराख, घरिघरि प्रश्न आइरहेको म देख्छु। दाँत भएका चक्काहरूद्वारा निर्मित भनेको बनिएको यस यन्त्रलाई, यो यन्त्रमा चाहिँ दाँतहरू थियो अरे, दाँत जस्तो चक्काहरू त्यहाँनिर थियो अरे हो। त्यसपछि यो त्यसरी बनिएको यो यन्त्रलाई चाहिँ एकातिर घुमाउँदा योगफल भने पाइन्थ्यो भने अर्कोतिर घुमाउँदा वियोगफल पाइन्थ्यो अरे। दाँत जस्तै चक्काहरूद्वारा बनिएको थियो अरे यो यन्त्र, ब्लेज पास्कलको यन्त्र, र यसलाई चाहिँ एकापट्टि घुमाउँदा, एकातिर घुमाउँदा चाहिँ जोडेको फल पाउँथ्यो अरे, अनि अर्कोपट्टि घुमाउँदा घटाएको फल पाइन्थ्यो अरे। यो मसिनको आविष्कार भएको 30 वर्षपछि जर्मनीको गटफ्रेड बोन लिबिनिज, है, यो मसिनको आविष्कार भएको 30 वर्षपछि जर्मनीको गटफ्रेड बोन लिबिनिज इस्वी 1646देखि 1716ले पास्केलको यस यन्त्रमा केही सुधार ल्याएर यसलाई गुणा र भाग गर्न पनि प्रयोग गर्न सक्ने बनाए। हेर है नानी हो, अब यो कम्प्युटरको उद्भव शीर्षक निबन्धमा तिमीहरूले के पाउँदैछौ याद हुँदै होला कि थाहा पाउँदै होला हौ तिमीहरूले कि यहाँ चाहिँ कसले कति सालमा कुन चाहिँ यन्त्र निर्माण गरे, किनकि यो कम्प्युटरको उद्भव कहाँदेखि सुरु भएर आउँदैछ, कुन कुन यन्त्र बनिँदै गयो, कति कति सालमा कुन कुन मान्छेले, कुन कुन वैज्ञानिकहरूले कस्तो कस्तो यन्त्रहरू बनाउँदै गए। किनभने सुरु सुरुमा त अब एकदमै अब कम्ती काम गर्ने यन्त्रहरू बनाउँदै थियो सुरुवातमा, त्यसरी बनिन्छ, किनभने उनीहरूको अब पहिलो प्रयासमा कम्ती काम गर्ने यन्त्रहरू बनिँदै थियो। त्यसपछि क्रमशः बिस्तारै बिस्तारै विकसित हुँदै अझै बढी अझै बढी काम गर्ने, अझै बढी काम गर्ने त्यस्तो यन्त्रहरू बनिँदै बनिँदै गए। जति अगाडि बढ्दै गयो त्यति नै सुविधाका यन्त्रहरू बनिँदै गए। अब यही क्रममा, यही सिलसिलामा हामीले यहाँ के देख्छौँ भनेदेखि यो ब्लेज पास्केलको यन्त्र हामीले पायौँ र यसले चाहिँ जोड्न र घटाउन सक्थ्यो तर गुणा र भाग गर्न सक्दैन थियो। यसलाई, यो यन्त्रलाई, यो यन्त्र दाँतहरू जस्ता मसिना चक्काहरूद्वारा बनिएको थियो अरे। एकापट्टि घुमाउँदा योगफल पाइन्थ्यो भने अर्कोपट्टि घुमाउँदा वियोगफल पाइन्थ्यो अरे। यो मसिनको आविष्कार भएको अब 30 वर्षपछि, हेर कति लामो समय, 30 वर्षपछि जर्मनीका गटफ्रेड बोन लिबिनिज भन्ने व्यक्ति आएछन् वैज्ञानिक, र उनले चाहिँ इस्वी 1646देखि 1716मा पास्केलको यस यन्त्रलाई सुधार ल्याएर भनेको अझै बढी विकसित गराएर चाहिँ गुणा र भाग गर्न सक्ने बनाए अरे।
पास्कलको यन्त्रले अब उनलाई थाहा थियो गुणा र भाग गर्न चाहिँ यसले सक्दैन थियो, जोड्नु र घटाउनु मात्रै सक्थ्यो भन्ने कुरा थाहा थियो। त्यस कारणले गर्दा उनले अझै विकसित बनाउँछु भनेर चाहिँ अझै यसलाई के अरे विकसित गराएर चाहिँ एउटा यन्त्र बनाएछन्, जुन यन्त्रले गुणा र भाग गर्न पनि सक्यो अरे। यी यन्त्रहरू धेरै वर्षसम्म प्रचलनमा रहे भनेको धेरै वर्षसम्म प्रयोगमा आइरहे अरे, किनभने यसले जोड्नु पनि सक्थ्यो, घटाउनु पनि सक्थ्यो, गुणा गर्नु पनि सक्थ्यो, भाग गर्नु पनि सक्थ्यो। आजभन्दा धेरै दशक अघिसम्म पनि दोकानहरूतिर प्रयोग गरिने नगद यन्त्र अथवा क्यास मसिन, अन्डरलाइन गर, लेखा कार्यालयहरूतिर हिसाब गर्न चलाइने हाते गणक यन्त्र म्यानुअल क्यालकुलेटर भनिन्छ। यसको उदाहरणहरू हो अरे। अब हेर है, याद गर, अन्डरलाइन गर यसलाई। म्यानुअल क्यालकुलेटरलाई तिमीहरूले अन्डरलाइन गर्नु सक्छौ। म्यानुअल क्यालकुलेटर त हामीले देखेकै हो, हिसाबहरू गर्नुको लागि यो उपयोग गरिन्छ र त्यही कुरा आउँदैछ। आज हामी म्यानुअल क्यालकुलेटरमा आइपुगेका छौँ। हेर है, आजभन्दा केही दशक अघिसम्म पनि दोकानहरूतिर प्रयोग गरिने नगद यन्त्र अथवा क्यास मसिन, लेखा कार्यालयहरूतिर हिसाब गर्न चलाइने हाते गणक यन्त्र। कार्यालयहरूतिर हिसाब गर्नु अब गाह्रो हुँदाखेरि यस्तो मसिनहरू प्रयोग गर्न थाल्यो, जसले चाहिँ छिटो कम समयमा राम्रोभन्दा राम्रो अनि छिटो काम गर्न, धेरै काम गर्न सक्ने त्यस्तो खालको मसिन बनियो अरे, जसलाई चाहिँ म्यानुअल क्यालकुलेटर अथवा हामीले यसलाई नेपालीमा भन्नु हो भने हाते गणक यन्त्र भनेर हामीले चिन्न सक्छौँ, जान्न सक्छौँ। यो चाहिँ यसको दृष्टान्त भनेको उदाहरणहरू अरे हो। अचेल अब त्यहाँबाट यहाँसम्म हामी आइपुग्यौँ। अब अचेल भनेको हिजोआज ब्याट्रीले अथवा सौर ऊर्जाद्वारा चल्ने हामीले देखिरहेका छौँ। अफिसतिर उपयोग गरिन्छ, हामीले हिसाब किताब गर्नुको लागि उपयोग गर्छौँ। र हिजोआज चाहिँ ब्याट्रीले अथवा सौर ऊर्जाद्वारा भनेको बिजुलीले चल्ने हाते क्यालकुलेटरहरू पनि यसैका उन्नत रूप हुन्। हिजोआजको जुन चाहिँ क्यालकुलेटर हामी हातले चल्ने क्यालकुलेटर, त्यो क्या त ब्याट्रीहरू लगाएर अथवा यस्तो के अरे बिजुलीद्वारा चल्ने क्यालकुलेटर हामीले प्रयोग गर्छौँ नि, हो त्यो चाहिँ त्यो क्यालकुलेटर चाहिँ यही हाते गणक यन्त्र अथवा म्यानुअल क्यालकुलेटरको उन्नत रूप अरे अथवा विकसित रूपहरू भनेर चाहिँ हामीले जान्न सक्छौँ। अझै बढी काम गर्ने, कम समयमा धेरै सुविधा दिने, अझै बढी काम गर्ने मसिनको रूपमा चाहिँ हामीले यसलाई पाउन सक्छौँ। हामीले चलाइरहेको पनि छौँ, तिमीहरू पनि चलाइरहन्छ कतिवटा काम गर्नुको लागि अफिसतिर धेरै ठाउँमा नै अब यो प्रयोग भइरहेको हामी पाउँछौँ। हामी आज घरमा पनि अब हामीलाई कम समयमा छिटो काम गर्नुको लागि, हिसाब किताब गर्नुको लागि यी यन्त्रहरूको हामीले प्रयोग गरिरहेका छौँ। आधुनिक कम्प्युटरका खास आविष्कारक, अब अन्डरलाइन गर यसलाई, आधुनिक कम्प्युटरका खास आविष्कारक चाहिँ बेलायतका गणितज्ञ चार्ल्स ब्याबेज मानिन्छन्। हेर है, अब चार्ल्स ब्याबेज कति समयदेखि कति समयसम्म रहे अथवा आधुनिक कम्प्युटरका आविष्कारक को हुन् भनेर आउन सक्छ र यो आइरहेको पनि म देख्छु। अन्डरलाइन गरेर तिमीहरूले यो याद गर्नुपर्छ। आधुनिक कम्प्युटरका खास आविष्कारक चाहिँ बेलायतका गणितज्ञ चार्ल्स ब्याबेज थिए अरे। अब उनको समय छ कति सालदेखि कति सालसम्म रहे भन्दाखेरि इस्वी 1791देखि 1871। हेर है, इस्वी है, याद गर, इस्वी 1711देखि 1871 यत्रो लामो समयसम्म उनी रहेछन्। अब हेर है, सन् 1823मा उनले अवकलन अभियन्त्र डिफरेन्स इन्जिन बनाए। अब सन् 1823मा उनले अवकलन अभियन्त्र अथवा जसलाई के भनिन्छ अङ्ग्रेजीमा डिफरेन्स इन्जिन भनिन्छ र त्यो बनाए अरे, जसले सारणीहरूको अवकलन गर्थ्यो। सारणी भनेको त्यो हिसाब किताब गर्न चाहिँ यसले सहयोग गर्थ्यो। यस यन्त्रको क्षमता सीमित हुनाले, अब यो यन्त्रको क्षमता चाहिँ सीमित भनेको कम्ती थियो अरे, हुनाले उनले अर्को एउटा सार्विक यन्त्रको कल्पना ढाँचा तयार गरे। कल्पना गरेर चाहिँ अर्को यन्त्र बनाएछन्, जसलाई आज विश्लेषणात्मक अभियन्त्र अथवा एनालिटिकल इन्जिन भनेर चिनिन्छ। अन्डरलाइन गरेर यसलाई। एनालिटिकल इन्जिन केलाई भनिन्छ भनेर आउन सक्छ र यो चाहिँ कसले आविष्कार गरेका थिए भनेर आउन सक्छ। आधुनिक कम्प्युटरको आविष्कारक चाहिँ चार्ल्स ब्याबेज थिए र उनले चाहिँ सन् 1823मा गएर अवकलन अभियन्त्र अथवा जसलाई हामीले डिफरेन्स इन्जिन भनेर हामीले जान्न सक्छौँ र त्यो बनाएछन्।
मेरा तो खेती लगा सबको खेती। हाँ, तो मैं आपको इसलिए फोन किया था कि आपका आपको लॉकडाउन लॉकडाउन में जानकारी है।
र यो यन्त्रको क्षमता चाहिँ कम्ती थियो अरे र त्यसले गर्दा है उनले चाहिँ अर्को एउटा के अरे यन्त्र अब यसले कम्ती काम गर्यो भनेर चाहिँ अझै बढी विकसित गरेर अझै बढी राम्रो सोचेर चाहिँ उनले एउटा यन्त्र बनाएछन् र त्यो यन्त्रलाई चाहिँ विश्लेषणात्मक यन्त्र अथवा एनालिटिकल इन्जिन भनेर नाम दिएछन्।
मैंने आपको क्या कीजिए, आज मत जाइए, इसलिए मत जाइए, आज देखते हैं क्या होता है इधर उधर।
अन्डरलाइन गरेर यसलाई। यो पनि कसले सुरु गरेको? चार्ल्स ब्याबेजले नै अवकलन अभियन्त्र बनाए, त्यसपछि एनालिटिकल इन्जिन अथवा विश्लेषणात्मक अभियन्त्र भनेर उनले नाम दिए।
समझ नहीं, अभी मैं इसलिए कोई बोला था मेरे को। तो मैं आपको देखा देखी मैं तो नीचे तो नीचे आपको करते
आउँछ तिमीहरूलाई विश्लेषणात्मक अभियन्त्र कसको यन्त्र थियो भनेर आउन सक्छ, यो कति सालमा सृजना गरेको, कति सालमा बनाइयो भनेर पनि आउन सक्छ।
आपको खाना पकाओ।
अथवा अवकलन अभियन्त्र कसको यन्त्र थियो, कसले यो बनाएका हुन्, आविष्कारक को थिए भनेर आउन सक्छ।
उसमें भी दूसरा भी तो है ना, उसका आदमी ने बोला कि तुम्हारा खाना बन गया है और
सब यहाँनिर तिमीहरूलाई के छ, यहाँ सबै तिमीहरू देख्दैछौ कि यहाँनिर डेट, साल, सम्वत, नाम र आविष्कारकको नाम, यन्त्रको नाम, साल, सम्वत त्यस्तै मात्रै हुँदैछ।
बता दो थोड़ा सा।
यहाँ कुन यन्त्र कति सालमा कसले बनाए हो त्योहरू आउँदैछ। अब एकदमै यो चाहिँ अब तिमीहरूलाई अब जसरी तिमीहरूले इतिहासमा एउटा यसरी साल, सम्वत र व्यक्तिको इतिहासकारहरूको नाम याद गर्छौ, त्यसरी नै यहाँ पनि त्यस्तै खालको यहाँनिर छ। त्यस कारणले गर्दा तिमीहरूले साल, सम्वत, आविष्कारक, वैज्ञानिकहरूको नाम अनि उनीहरूले सृजना गरेको यन्त्रहरूको नाम राम्ररी याद गर है। अब यहाँबाट तिमीहरूलाई प्राय तिमीहरूलाई एमसिक्यू, मल्टिपल चोइस क्वेसन यहाँबाट धेरै मात्रामा आउने गर्छ। उनको कल्पना व्यवहार रूपमा साकार हुन सकेन। अब यहाँ है, अब उनले त्यो इन्जिन बनाए, एनालिटिकल इन्जिन कसले बनाए? गणितज्ञ चार्ल्स ब्याबेजले। चार्ल्स ब्याबेज कहाँका थिए वैज्ञानिक भनेर पनि आउन सक्छ है, बेलायतका। उस बेला प्रौद्योगिकी पर्याप्त विकास नभइसकेको तथा आफूसित सीमित आर्थिक क्षमता मात्र रहेको हुनाले हुँदा उनको कल्पना व्यवहार रूपमा साकार हुन सकेन।
आज तो लॉकडाउन है तो, आज तो लॉकडाउन है।
है, अब मान्छेले यस्तो गर्छु उस्तो गर्छु भनेर बनाउँदै जान्छन् होइन, कुनै पनि यन्त्र म यस्तो गर्छु उस्तो गर्छु भनेर बनाउँदै जान्छन्। यति काम गरोस् भनेर सोचेर ज्यादाभन्दा ज्यादा, राम्रोभन्दा राम्रो है काम गरोस् भनेर चाहिँ बनाएको हुन्छ। तर कतिवटा यसरी बनाउँदाखेरि, यन्त्र बनाउँदा त्यो सफल हुन सक्दैन र पनि मान्छेले अब कोसिस गरिरहनु पर्यो। त्यस्तै अब त्यति बेला प्रौद्योगिकी होइन उद्योगहरू त्यति साह्रो अब मतलब विकसित भइसकेको नहुनाले गर्दा चाहिँ आफूसित अब उद्योगहरू राम्रोसँग नहुँदाखेरि त अब आर्थिक अवस्था के अरे आर्थिक अवस्था हुन सक्दैन, त्यति राम्रो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो सीमित आर्थिक क्षमता अब खर्च गर्नु पऱ्यो नि त, पैसा चाहियो नि त, कुनै पनि सृजना गर्नुको राम्रोभन्दा राम्रो चिज गर्नुको लागि त अब उद्योगहरू राम्रो हुनु पऱ्यो, त्यहाँबाट आर्जन राम्रो हुनु पऱ्यो, आय राम्रो हुनु पऱ्यो, पैसा हुनु पऱ्यो। त्यसपछि त्यो पैसाले त्यो कतिपय मसिनहरू हामीले खरिद्न सक्छौँ, बनाउन सक्छौँ। त्यो चाहिँ भएन अरे। अब सीमित मतलब आय हुनाले गर्दा, कम्ती पैसा हुनाले गर्दा त्यो कम्ती पैसामा राम्रोभन्दा राम्रो मसिन बनाउन सकेनन् अरे। हालै केही दशक अघि मात्र आइबिएम नामक संस्थाका वैज्ञानिकहरूले उनका काल्पनिक ढाँचा अनि चित्रहरू प्रयोग गरेर, कल्पना गरेर, हेर है, अब हालै भनेको बिस्तारै बिस्तारै पछि गएर चाहिँ के अरे आइबिएम नामक संस्थाका वैज्ञानिकहरूले एउटा राम्रो कल्पना गरेर है चाहिँ एउटा चित्रहरू प्रयोग गरेर विश्लेषणात्मक अभियन्त्र तयार गरेछन् हो।
जसले उनको धारणा सही थियो भन्ने कुरा प्रमाणित गर्यो। बिचरा अब के अरे चार्ल्स ब्याबेजले त अब जति सक्दो म राम्रो बनाउँछु भनेर कम्ती समयमा राम्रो काम गर्ने यन्त्र बनाउँछु भन्ने उनले एउटा प्रण गरेर विचार गरेर उनले गर्दै थिए। तर आर्थिक कतिपय कमजोरीले गर्दा उनले राम्रोभन्दा राम्रो यन्त्र तयार गर्न सकेका थिएनन्। तर पछिबाट गएर आइबिएम नामकका वैज्ञानिकहरूले फेरि यही कुरालाई अगाडि बढाएर लान्छु, अझै राम्रो कल्पना गरेर चाहिँ अझै राम्रो यस्तो खालको विश्लेषणात्मक यन्त्र चाहिँ म बनाउनु पर्यो, चार्ल्स ब्याबेजले बनाएको यन्त्रलाई अझै विकसित गरेर म बनाउँछु भनेर चाहिँ उनीहरूले गरेछन् कि। अन्त यो गर्दाखेरि चाहिँ के अरे उनीहरूले त्यो सुरु गरे। त्यति बेला चाहिँ प्रमाण भयो अरे कि चार्ल्स ब्याबेजले पनि नराम्रो यन्त्र चाहिँ बनाएका थिएनन् भन्ने प्रमाण भएछ अब। तर त्यति हुनलाई प्राय 100 वर्ष लाग्यो। तर त्यो चार्ल्स ब्याबेजले बनाएको जुन चाहिँ विश्लेषणात्मक यन्त्र थियो त्यसलाई विकसित गराउन 100 वर्ष लागेछ अब। ब्याबेजका धेर जसो अवधारणाहरू आजको कम्प्युटरमा व्यवहित छन् भनेको ब्याबेजको, त्यो चार्ल्स ब्याबेजको धेरैजसो अवधारणा भनेको विचारहरू चाहिँ आजको कम्प्युटरमा भनेपछि चार्ल्स ब्याबेज जो चाहिँ आधुनिक कम्प्युटरको आविष्कारक भनेर हामीले चिन्छौँ, मान्छौँ। यो क्वेसन आइरहेको छ है, प्रश्न दोहोरिरहेको छ, याद गर। आधुनिक कम्प्युटरको आविष्कारक को थिए, आउँछ आउँछ यो। र चार्ल्स ब्याबेजले जुन चाहिँ यन्त्र उनले कल्पना गरेर जुन चाहिँ यन्त्र बनाए त्यो यन्त्र चाहिँ आज पनि कतिपय कम्प्युटरहरूमा अन्तर्निहित व्यवहित भनेको व्यवहारिक रूपमा प्रयोग भइरहेको छ अरे, मतलब प्रयोगमा आइरहेको छ अरे। यस यन्त्रको खास विशेषता के छ भने यो स्वचालित थियो भनेको आफै चल्न सक्ने क्या। यसले अब के गर्नु पर्ने र के नगर्नु पर्ने कुराको निर्णय गर्न सक्थ्यो। अब आफै चल्ने र कुन चाहिँ कुरा गर्नुपर्छ कुन चाहिँ कुरा गर्नु हुँदैन आफै टक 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 आइहाल्ने क्या। हिजो आज आउँछ नि कम्प्युटरमा, हामीले उयो हालेपछि टक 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 हामी आएको देख्छौँ। अलिकति त्यहाँ प्रोसेसमा गएपछि हामी जब प्रोसेसमा जान्छौँ हामीले के अरे इच्छा गरेको कुरा त्यो आफै प्रोसेसिङ भइहाल्छ क्या, गइहाल्छ अटोमेटिक। त्यो चाहिँ अब के अरे प्रोसेसिङ भएर गइहाल्छ। हो त्यो भनेकै यो चाहिँ तथ्याङ्कहरू सञ्चय गरेर राख्न सक्थ्यो। अब यसले यो यन्त्रले चाहिँ धेरै आफैले मतलब आफै चलेर चाहिँ यसले कुन चाहिँ कुरा राख्नुपर्छ, कुन चाहिँ कुरा गर्नु हुँदैन, कुन चाहिँ कुरा गर्नुपर्छ भनेर चाहिँ यसले आफै बुद्धि लाउँथ्यो अरे। अनि कतिवटा कुराहरू चाहिँ कतिवटा तथ्यहरू चाहिँ यसले जम्मा गरेर राख्नु सक्थ्यो अरे। सञ्चय भनेको जम्मा गरेर राख्नु सक्थ्यो अरे। अब स्वच्छन्दवादी अङ्ग्रेज कवि लर्ड बाइरनकी छोरी तथा अब हामीले वेस्टर्न कन्ट्री को कुरा आउँदैछ यहाँ। वेस्टर्न कन्ट्रीमा जुन चाहिँ साहित्य पढ्नुपर्छ त्यति बेला चाहिँ अङ्ग्रेजी कविको नाम हो लर्ड बाइरन। यो चाहिँ अङ्ग्रेजी कवि हुन् र लर्ड बाइरनको छोरीको नाम चाहिँ के रहेछ भन्दाखेरि छोरी हाम्रो नेपाली साहित्यमा स्वच्छन्दवादी कवि को हुन्? लक्ष्मीप्रसाद देवकोटा हो। त्यस्तै वेस्टर्न साहित्यमा पाश्चात्य साहित्यमा चाहिँ अङ्ग्रेजी कवि चाहिँ लर्ड बाइरन थिए अरे। र उनको छोरीले चाहिँ आफ्नो समयको चर्चित लेखिका एवं गणितज्ञ अरे आडा लभलेस। उनको नाम चाहिँ के रहेछ? बाइरनको छोरीको नाम आडा लभलेस। उनी चाहिँ लेखिका थिएछन् र ब्याबेजमाथि गहिरो आस्था र विश्वास थियो है। अब ब्याबेज चाहिँ उनको के अरे ब्याबेज चाहिँ अब आधुनिक कम्प्युटरको आविष्कारक र उनीमाथि चाहिँ उनको चाहिँ उनी चाहिँ अब लेखिका, लर्ड बाइरनको छोरी चाहिँ आडा लभलेस चाहिँ अब लेखिका। उनले चाहिँ जुन चाहिँ चार्ल्स ब्याबेज हुनुहुन्छ र वैज्ञानिक थिए र उनीमाथि चाहिँ उनको ठुलो विश्वास थियो अरे, उसले केही गर्छ भन्ने नि आशा गरेको। एलएफ मिनाब्री नाउँ गरेका एकजना इटालीय गणितज्ञले ब्याबेजको विश्लेषणात्मक यन्त्रबारे एउटा लेख लेखेका थिए अरे। एलएफ मिनाब्री भन्ने नाउँ गरेको आडाले चाहिँ टिप्पणीसहित अङ्ग्रेजीमा अनुवाद गरिदिएन अरे है। अब एलएफ मिनाब्री अन्डरलाइन गरेर यसलाई नाउँ गरेका एकजना इटालिया गणितज्ञले, इटालिया गणितज्ञ रहेछ, एलएफ कहाँ कहाँ गणितज्ञ थिए भनेर आउन सक्छ, इटालिया गणितज्ञ। र ब्याबेजको विश्लेषणात्मक यन्त्र अभिलेखबारे एउटा लेखले, ब्याबेजको विश्लेषणात्मक अभियन्त्रबारे लेख लेख्ने लेखिका को हुन् भनेर आउन सक्छ है, एलएफ मिनाब्री नाउँ गरेको जो चाहिँ इटालिया गणितज्ञ थिए। अन्डरलाइन गरेर यसलाई। त्यसलाई आडाले टिप्पणीसहित अङ्ग्रेजीमा अनुवाद गरिदिने। यसलाई चाहिँ अब अघि मैले भने लर्ड बाइरनकी छोरी लेखिका थिइन् आडा, जसलाई हामीले चिन्छौँ, र उनै आडाले चाहिँ यो जुन चाहिँ के अरे मिनाब्रीले लेखेको लेख थियो त्यसलाई चाहिँ आडाले चाहिँ टिप्पणीसहित अङ्ग्रेजीमा अनुवाद गरिदिन् अरे। अब मिनाब्रीले चाहिँ ब्याबेजको विश्लेषणात्मक अभियन्त्रको लेख लेखेका थिए, त्यही लेखलाई चाहिँ फेरि आडा लभलेसले चाहिँ टिप्पणीसहित अङ्ग्रेजीमा अनुवाद गरिदिन् अरे। अब हेर है, अनुवाद गर्दा उनले कति ठाउँ आफ्नै व्याख्यात्मक टिप्पणीहरू समेत थपेकी छन्। भन्नु मतलब मौलिकता, आफ्नै भनेको मौलिकता। उनले त्यो लेख्दाखेरि चाहिँ अब त्यो अङ्ग्रेजीमा अनुवाद त गरे, अनुवाद गर्नु भनेको त जस्तोको तस्तै त्यसलाई उल्था गर्नु, तर उल्था गर्दा पनि उनले आफ्नोपन पनि त्यहाँनिर थपे अरे। अब मौलिकता भनिन्छ आफ्नोपन भनेको। उनले यसरी अङ्ग्रेजीमा तयार पारेको यो विश्लेषणात्मक अभियन्त्र एनालिटिकल इन्जिन ब्याबेजको कृतित्वको परिचय दिने एउटा महत्त्वपूर्ण स्रोत मानिन्छ। अन्डरलाइन गरेर यसलाई। उनले अङ्ग्रेजीमा तयार पारेको विश्लेषणात्मक अभियन्त्र एनालिटिकल इन्जिन भनियो ब्याबेजको कृतित्वको परिचय दिने एउटा महत्त्वपूर्ण स्रोत। ब्याबेजको, चार्ल्स ब्याबेजको कृतित्वको महत्त्वपूर्ण परिचय दिने एउटा बुक किताब थियो अरे, त्यसको नाम के थियो भन्यो भने विश्लेषणात्मक अभियन्त्र अथवा एनालिटिकल इन्जिन भनेर त्यसलाई जानिन्छ। अब यसलाई अन्डरलाइन गर, यो आउन सक्छ है। त्यस लेख सम्बन्धी सम्पूर्ण काम उनले ब्याबेजको त्यही मसिनका सहायताले गरेकी थिइन्। अनि हो त्यो विश्लेषणात्मक अभियन्त्र अथवा एनालिटिकल इन्जिन भनेर हामीले ब्याबेजको कृतित्वको परिचय दिने एउटा लेख किताब भनेर हामीले जान्यौँ। र त्यस लेख सम्बन्धी सम्पूर्ण काम चाहिँ उनले ब्याबेजको त्यही मसिनको सहायताले गरेकी थिइन्। त्यो मसिनको सहायताले चाहिँ है ब्याबेजको मसिनलाई हेरेर, किनभने कुनै पनि अब लेख लेख्नुको लागि त अब त्यसमा हामी गहिराइमा हामी पुग्नुपर्छ। जबसम्म गहिराइमा पुग्दैनौँ तबसम्म त्यसको विस्तृत जानकारी, सम्पूर्ण जानकारी हामीलाई हुन सक्दैन बृहत रूपमा। त्यस कारणले गर्दा चाहिँ त्यो बृहत रूपमा जानकारी हुनुको लागि त्यो आडाले चाहिँ त्यो उनको ब्याबेजको जुन चाहिँ इन्जिन थियो त्यो इन्जिनलाई चाहिँ उनले राम्ररी ध्यान दिएर चाहिँ उनले मनन चिन्तन गरेको थिएन अरे। त्यसै कारणले गर्दा ब्याबेजको राम्रो ब्याबेजलाई के अरे ब्याबेजको कृतित्वको परिचय दिने खालको पुस्तक चाहिँ उनले निकाल्न सकिन अरे। यिनै आडालाई विश्वको प्रथम कम्प्युटर प्रोग्रामर भनिन्छ। अब यो आडाले निर्माण गरेको यो पुस्तकलाई चाहिँ विश्वको प्रथम कम्प्युटर प्रोग्रामर भनिन्छ अरे। हो, कम्प्युटर प्रोग्रामरको विषयमा जान्ने एउटा किताब थियो अरे, यसैलाई कम्प्युटर प्रोग्रामर भनेर पनि त्यहाँनिर भनियो अरे। प्रोग्रामर, कम्प्युटर प्रोग्रामर। त्यति मात्र होइन है, त्यति मात्र होइन, उच्च स्तरीय सार्वभौम कम्प्युटर प्रोग्रामिङको भाषालाई आडा अथवा ADA, capital A, capital D र क्यापिटल ए हेर है। त्यति मात्र होइन, उच्च स्तरीय सार्वभौम कम्प्युटर प्रोग्रामिङको भाषालाई आडा अथवा एडिए भन्ने नाउँ पनि उनै आडा लभलेसका सम्मानमा राखिएको थियो। पछिबाट गएर आडा लभलेसको सम्मानमा राखिएको थियो अरे। त्यो भाषालाई चाहिँ के भनियो भन्दा आडा भनेर भनेछ, ADA क्यापिटलमा। त्यो कम्प्युटर प्रोग्रामिङको भाषालाई आडा भनेर नामाकरण पनि गरेछ है। आडा केलाई भनिन्छ भन्यो भने त्यो कम्प्युटर प्रोग्रामिङको भाषालाई, उच्च स्तरीय कम्प्युटर प्रोग्रामिङको भाषालाई आडा भनेर नामकरण गरिएछ। यो कसको नाममा राखिएको थियो? यो पनि आएको छ है कतिवटा के अरे गए वर्षहरूमा मैले यो पनि आएको देख्छु कि आडा लभलेसको सम्मानमा राखिएको थियो। आडा लभलेसको सम्मानमा राखिएको नाम के थियो है, कम्प्युटर प्रोग्रामिङको भाषाको नाम के हो भनेर आउन सक्छ। क्यापिटलमा ADA, तिमीहरूलाई अब झुक्काएर आउन सक्छ, तिमीहरूले याद गरिराख। आडा लभलेसको सम्मानमा राखिएको यो नाम हो ADA। ब्याबेजको यो अभियन्त्र चलाउन उनले दुई आधारी बाइनेरी सङ्ख्या प्रणालीको उपयोग गरिन्। अब ब्याबेजको अभियन्त्र चलाउन उनले, चार्ल्स ब्याबेजको यो अभियन्त्रलाई चलाउनको लागि उनले दुई आधारी अथवा त्यसलाई बाइनेरी भनिन्छ, बाइनेरी सङ्ख्या प्रणालीको पनि उनले उपयोग गरिन् अरे। यसलाई पनि अन्डरलाइन गर। यही सङ्ख्या प्रणाली अचेल विद्यालय स्तरमा पनि पढाउन थालिएको छ। हिजो आज, अचेल भनेको हिजो आज पाठशालातिर थुप्रै स्कुलहरूतिर कम्प्युटर हालिएको छ अथवा कम्प्युटरको सिलेबस गाभिएको छ, गाभिएको हामी पाउँछौँ। र त्यो सिलेबसमा चाहिँ यो जुन चाहिँ सङ्ख्या प्रणाली छ र यो दुई आधारी बाइनेरी सङ्ख्या प्रणाली, ब्याबेजको अभियन्त्र चलाउनुको लागि दुई आधारी बाइनेरी सङ्ख्या प्रणाली हिजो आज धेरै स्कुलहरूमा हामीले कम्प्युटरमा हामीले प्रयोग गरेको पाउँछौँ अरे। अथवा यही सङ्ख्या प्रणाली अचेल विद्यालय स्तरमा पढाउन थालेको छ भनेको ब्याबेजको अभियन्त्र चलाउन उनले दुई आधारी बाइनेरी सङ्ख्या प्रणालीको प्रयोग गरेका थिइन् अरे। र यही प्रणालीलाई हिजो आज प्राय प्रायको स्कुलहरूमा जहाँ कम्प्युटरहरू प्रयोग भएको छ, त्यो कम्प्युटर सिलेबसमा गाभिएको छ, नानीहरूले कम्प्युटर गर्छन् र त्यो कम्प्युटरमा चाहिँ यो पढाउन थालिएको छ अरे। र आजलाई यति, अर्को क्लासमा फेरि हामी भेट्नेछौँ।